नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज हामी गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी लिनेछौँ। पहिलो प्रश्न यस प्रकार रहेको छ। आनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएका पहिलो व्यक्ति को हुन्? रिचर्ड स्लेमेन। सन् 2024 मार्च 16मा उनलाई सुँगुरको मृगौला प्रत्यारोपण गरिएको थियो। सुँगुरको मृगौला प्रत्यारोपण गरेको 2 महिनामा उनको निधन भयो। उनको मृत्यु प्रत्यारोपणको परिणाम हो भन्ने यकिन नभएको चिकित्सकले जनाएका छन्। त्यसैगरी प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। नेपाल र गणतन्त्र कोरियाका आरोही सम्मिलित आरोहण टोलीद्वारा जुगल एक हिमालको आरोहण कहिले गरियो? विक्रम सम्वत 2081 वैशाख 7 गते। नेपाल र गणतन्त्र कोरियाबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पुरा भएको अवसर पारी सो आरोहण गरिएको हो। सो हिमालको उचाइ 6591 मिटर रहेको छ। जुगल हिमालमा विदेशी पर्वतारोहीले औपचारिक आरोहण गरेको यो पहिलो पटक हो। यसअघि 2075 चैत्र 26 गते सगरमाथा आरोही माया गुरुङको नेतृत्वमा जुगल हिम श्रृङ्खला अन्तर्गतको 6126 मिटर अग्लो ग्याल्जेन पिक र 2077 कार्तिक 4 गते सगरमाथा आरोही शर्मिला लामाको नेतृत्वमा 7 जनाको टोलीले 6151 मिटर अग्लो जुगल हिमाल आरोहण गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। नेपालको पहिलो महिला सचिव चन्द्रकला किरणको निधन कहिले भयो? विक्रम सम्वत 2081 वैशाख 20 गते 94 वर्षको उमेरमा। 2041 सालमा सचिव बनेकी किरणले विभिन्न मन्त्रालयको सचिवका रूपमा काम गर्नुभएको थियो। उहाँ 2046 सालमा सेवा निवृत्त हुनुभएको थियो। त्यसैगरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। विश्व प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? मे 3। सन् 2024 31औंको नारा विश्वका लागि प्रेस, वातावरणीय सङ्कटको सामनामा पत्रकारिता। विश्वका लागि प्रेस, वातावरणीय सङ्कटको सामनामा पत्रकारिता। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को आयोजनामा नामिबियाको विन्डहक सहरमा भएको पत्रकारहरूको सम्मेलनले बहुलवादी र स्वतन्त्र प्रेसका लागि विन्डहक घोषणापत्र जारी गरेको सम्झनामा सन् 1993देखि संयुक्त राष्ट्रसङ्घले यो दिवस मनाउने निर्णय गरेको हो। त्यसैगरी प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। बारबरा फाउन्डेसनले खोजमूलक पत्रकारिता पुरस्कार 2081 कसलाई प्रदान गर्यो? प्रथम पुरस्कार देवेन्द्र भट्टराई र मातृका दाहाल, राशि रु 16 लाख। द्वितीय पुरस्कार दिपा दाहाल, राशि रु 6 लाख। तृतीय पुरस्कार रमेश कुमार, राशि रु 3 लाख। फाउन्डेसनले खोजमूलक रिपोर्ट्स प्रकाशित गर्ने 4 जना पत्रकारलाई सो पुरस्कार प्रदान गरेको हो। 2079 वैशाखदेखि 2080 चैत्रसम्म प्रकाशन प्रसारणमा आएका अनुसन्धानात्मक परक समाचार सामग्री मध्येबाट उक्त पुरस्कार दिएको फाउन्डेसनले जनाएको छ। त्यसैगरी प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। पर्सा पूर्ण खोपयुक्त जिल्ला घोषणा कहिले भएको हो? विक्रम सम्वत 2081 वैशाख 3। पर्सामा पूर्ण खोपयुक्त कार्यक्रम 2073 वैशाखबाट थालिएको थियो। अब मधेस प्रदेशका 8 मध्ये रौतहट, धनुषा र महोत्तरी पूर्ण खोपयुक्त जिल्ला घोषणा हुन बाँकी छन्। त्यसैगरी प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्छ? जिम्बाब्वे र जाम्बिया। त्यसैगरी प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। सन् 2024 जनवरीमा जर्जियामा सम्पन्न वर्ल्ड राइजिङ स्टार 2024 को शीर्ष उपाधि जित्न सफल नेपाली बाल प्रतिभा को हुन्? लोयाङ शेर्पा। कप्पनको त्रिज्योति स्कुलमा कक्षा 7 मा अध्ययनरत लोयाङले 40 देशका बालबालिकालाई पछि पार्दै शीर्ष उपाधि जित्नुभएको हो। प्रतियोगितामा सहभागी एन्जल बाबु कणेलले ट्यालेन्ट अवार्ड र निस्ता रेग्मीले युरोसिया अवार्ड जित्नुभएको थियो। त्यसैगरी प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। जगदुल्ला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 2106 मेगावाट। अर्ध जलाशययुक्त यो जलविद्युत आयोजना डोल्पा जिल्लामा रहेको छ। निर्माणमा जान लागेको कर्णाली प्रदेशकै ठुलो आयोजना हो। तिनै तहको सरकारको लगानी हुने पहिलो आयोजना हो। त्यसैगरी प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। बद्री कृष्ण वाङ्मय पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्राडा महादेव अवस्थी। सुदूरपश्चिम साहित्य समाजले प्रदान गरेको यस पुरस्कारको राशि 1,11,111 रुपियाँ रहेको छ। त्यस्तै प्रभास राज्यलक्ष्मी कीर्ति पुरस्कार 2080 राशि रु 1,11,111 यज्ञराज उपाध्याय अछामलाई प्रदान गरिएको छ। जनकपुरका प्राडा राजेन्द्र विमललाई सोही राशिको प्रभास राज्यलक्ष्मी कीर्ति पुरस्कार 2079 प्रदान गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। नेपाल चलचित्र पत्रकारिता रजत सम्मान 2081 कसलाई प्रदान गरियो? विदुर गिरी, नेपाल समाचारपत्र। पुरस्कार राशि रु 55,555 रहेको छ। सम्मानित व्यक्तिहरू: राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान विदुर गिरी, राशि रु 55,555। राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान कृष्ण भट्टराई र राज श्रेष्ठ, राशि जनै रु 51,000। राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार सुरज खड्का र अशेष अधिकारी, राशि जनै रु 51,000। मोफसल चलचित्र पत्रकारिता पुरस्कार शिवपुन, राशि रु 25,000। राष्ट्रिय चलचित्र पत्रकारिता प्रोत्साहन पुरस्कार मदन रिजाल, राशि रु 25,000। सङ्घले चलचित्र पत्रकारिता दिवसको अवसर पारी जेठ 7 गते ती पुरस्कार र सम्मान प्रदान गरेको हो। त्यसैगरी प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ? नेपाल। त्यसैगरी अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ र अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम कहिले पेश गरियो? विक्रम सम्वत 2081 जेठ 1 गते। प्रमुख प्रावधान: नागरिक मैत्री शासन प्रणाली स्थापना तथा भ्रष्टाचार नियन्त्रण, सन्तुलित परराष्ट्र नीति, राष्ट्रिय स्वाभिमानको रक्षा, सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन निर्माण, राष्ट्रिय आवश्यकताका क्षेत्रमा वैदेशिक सहायता परिचालन, व्यावसायिक वातावरण निर्माण गरी बन्द उद्योग सञ्चालन, सहकारीको नियमनका लागि विशिष्टीकृत नियामक निकाय स्थापना। त्यसैगरी प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। इतिहासकार ज्ञानमणि नेपालको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 जेठ 1 गते। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य रहिसक्नुभएका नेपालको इतिहासको खोज अध्ययन र अनुसन्धानमा पछिल्लो समयमा समेत सक्रिय हुनुहुन्थ्यो। इतिहासकार नेपालका नेपाल निरूपण, नेपाल निरुक्त, नेपालको महाभारत, पशुपतिनाथको दर्शन, स्पर्शन, पूजन, पुराना कविता लगायत 2 दर्जन कृति प्रकाशित छन्। उहाँको जन्म विक्रम सम्वत 1989 माघ शुक्ल पूर्णिमा पञ्चमीमा भोजपुरमा भएको हो। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार हाल विद्युतको जडित क्षमता कति रहेको छ? 3093 मेगावाट। सरकारले 16 नम्बर प्रश्न, सरकारले सेनाको व्यवस्थापनमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा नेसनल कोर्स NDC कहिलेदेखि सुरु गर्ने भएको छ? विक्रम सम्वत 2083। सोका लागि भौतिक निर्माण, पूर्वाधार निर्माण, पाठ्यक्रम तर्जुमाको कार्य लगायत सबै पक्षमा कार्य भइरहेको जनाइएको छ। 2081देखि नेसनल डिफेन्स कोर्स NDC सुरु गर्ने भनिए पनि कोरोना र बजेट लगायत कारण NDC course सञ्चालन कार्य 2 वर्षपछि धकेलिएको छ। नेपालमा यो कोर्स पहिलो पटक सञ्चालनमा ल्याउन थालिएको हो, जसमा सहायक रथी दर्जाका सैनिक अधिकृतले अध्ययनको मौका पाउँछन्।
सहायक रथीबाट उपरथीमा बढुवाका लागि एनडिसी कोर्स अनिवार्य रहेको छ। सरकारले 2076 फागुन 12 मा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन आदेश 2076 जारी गरे पश्चात पूर्वाधारको कार्य सुरु भएको थियो। राष्ट्रिय सुरक्षा एवं प्रतिरक्षा सम्बन्धमा आवश्यक नीति एवं रणनीति तर्जुमा गर्ने गहन खोज तथा अनुसन्धान एवं विश्लेषण गरी राष्ट्रिय सुरक्षालाई सुदृढ र समसामयिक बनाउन योगदान दिन सक्ने जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित विश्वविद्यालय स्थापना भएको हो। सुरुमा एनडिसी सेनाका लागि मात्रै हुने र बिस्तारै निजामती सेवा तथा अन्य सुरक्षा निकायका अधिकृतलाई पनि राष्ट्रिय सुरक्षा सम्बन्धी उच्च शिक्षा दिने लक्ष्य राखिएको सेनाले जनाएको छ। काभ्रेपलाञ्चोक जिल्ला स्थित बनेपा नगरपालिकाको पेरुङ्गे डाँडामा 750 रोपनी जग्गामा विश्वविद्यालयको पूर्वाधार निर्माण भइसकेको छ। भुटानको संसदलाई सोङदु भनिन्छ भने माल्दिभ्सको संसदलाई के भनिन्छ? मजलिस। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। कोत पर्व, भण्डारखाल पर्व तथा अलौ पर्व कुन राजाको पालामा भएका घटनाहरू हुन्? राजेन्द्र विक्रम शाह। विश्वकै ठुलो पानी जहाज कुन हो? Icon of the Seas. सन् 2024 जनवरी 28 देखि यो जहाज सञ्चालनमा आएको हो। 1197 फिट लम्बाइ भएको यो पानी जहाज 20 तलायुक्त रहेको छ। जहाजमा एकपटकमा 7600 यात्रुले यात्रा गर्न सक्छन्। रोयल क्यारिबियन ग्रुपको यो जहाजमा 40वटा रेस्टुरेन्ट र बार, 7वटा स्विमिङ पुल तथा एउटा वाटर पार्क रहेका छन्। सुरक्षाका लागि जहाजमा करिब 17वटा लाइफ बोट राखिएको, एक लाइफ बोटमा करिब 450 मानिस अट्ने दाबी कम्पनीले गरेको छ। फ्लोरिडाको मायामीमा जहाजको उद्घाटन गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? प्रथम पञ्चवर्षीय योजना। र यो गोरखापत्रमा प्रस्तुत गर्नुभएको थियो, प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। यहाँहरू सामु मैले गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू 20वटा प्रश्नहरूको उत्तरहरू जुन आज प्रकाशित भएको थियो गोरखापत्रमा, त्यो तपाईँहरूमाझ राखेँ। तपाईँहरूलाई केही त्यस्तो छ भने सुझाव सल्लाह दिन नबिर्सनुहोला। तपाईँ माझबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते, good bye, have a nice day.